तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
आजको घटनाहरूलाई सुरु गर्नुभन्दा पहिले आज म हजुरहरूसँग केही माग्न आएको छु, हजुरहरूको साथ माग्न आएको छु, जुन आजकल मेरो च्यानलमा धेरै कम हुँदैछ। हजुरले हेर्न सक्नुहुन्छ कि पहिला मेरो च्यानलमा जस्तो भ्यूहरू आउने गर्थ्यो, आजकल त्यति भ्यू आउने गरेको छैन। थाहा छैन के कमी कमजोरीहरू रहेको छ। यदि कुनै कमी कमजोरीहरू छ, हजुरहरूलाई केही मन पर्दैन भने हजुरहरूले कमेन्टमा प्लिज भनिदिनु होला, जसबाट म त्यसलाई सुधार गर्न सकौँ। र यदि हजुरहरूले यो च्यानललाई माया गर्नुहुन्छ, मेरो आवाजलाई माया गर्नुहुन्छ भने हजुरहरूलाई आज एउटा अनुरोध छ कि यो च्यानललाई हजुरहरू आफ्नो एउटा यस्तो साथीलाई सेयर गर्नुहोस् जसले यो च्यानललाई सब्सक्राइब गरोस्। जो साथीले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, एउटा साथी, म हजुरलाई 5-10 जनालाई सेयर गर्नु भन्दिनँ, यत्रोजनाले सुन्नुहुन्छ। ल मैले अहिले हेर्छु मेरो सब्सक्राइबर 23K something छ, तर मेरो भ्यू भनेको आउने 5K 6K त्यस्तो भ्यू छ होइन। ल मलाई अब सबैजनाले गरिदिँदैन, मलाई थाहा छ सबैले मन पनि पराउने होइन, त्यत्तिकै कसैले खोलेर हेर्ने। तर ती 5000 या 6000 जसले मलाई माया गरेर हेर्नुहुन्छ उहाँहरूसँग एउटा अनुरोध कि यो च्यानललाई सेयर गर्नुहोस् र तपाईँले जो साथीलाई सेयर गर्नुभएको छ आजको मेरो स्टोरीको कमेन्टमा आफ्नो त्यो साथीको नाम लेखिदिनु होला। मलाई याद छ कि मैले एकचोटि हजुरहरू कुन ठाउँबाट होला कमेन्ट गर्नु भन्दाखेरि त्यसमा अहिले गएर नि हेर्नुहोस् सबभन्दा बढी कमेन्ट सायद त्यसैमा छ, 1000 समथिङ कमेन्ट छ। साधारणतया पनि यदि कमेन्टहरू र लाइक्सहरू आयो भने युट्युब आफैले पनि मेरो च्यानललाई नयाँ नयाँ श्रोताहरूमा पुऱ्याउने गर्छ। तर आजकल हेर्नुहोस् होइन, त्यसमा कमेन्ट पनि साह्रै नै कमेन्ट, जुन मेरो रेगुलर कमेन्टेटर हुनुहुन्छ उहाँहरूको चाहिँ सधैँ आइरहेको छ, मैले देखिरहेको हुन्छु होइन। अनि लाइक पनि त्यही 100 सानचुन 200, पहिला चाहिँ राम्रो भ्यू हुँदाखेरि 300-400सम्म नर्मली जान्थ्यो, अहिले त्यो पनि एकदमै डाउन छ। मोटिभेटेड हुँदैन क्या मान्छे। म पनि त्यति मोटिभेट त छुइनँ, तै पनि अब अघि बढ्नु नै छ, गर्नु नै छ भनेर राख्नु राखेको, तर मलाई भित्री मनबाट त्यस्तो ओहो अझै यस्तो राम्रो भन्ने छैन। एकदमै जति मिहिनेत गरे पनि डाउनै गइरहेको छ क्या च्यानल, दुःख लाग्छ होइन मिहिनेत गरेर पनि त्यस्तो हुँदाखेरि चाहिँ। त्यही भएर आज यही अनुरोध लिएर आएको हुँ कि च्यानललाई सेयर गरिदिनु होला, धेरैलाई नगरिदिनुहोस्, आफ्नो यस्तो साथीलाई गरिदिनुहोस् जसलाई पठाइसकेपछि उसले चाहिँ सब्सक्राइब गरिदियोस्। म यो हेर्न चाहन्छु कि हजुरहरूले यति गर्दाखेरि मेरो कतिसम्म च्यानल अगाडि बढ्न सक्छ। कमेन्टमा अब कथा चाहिँ सुनाए नि यस्तो बडबड किन गर्नु भनेर नै आउँछ एउटा दुइटा त, तर के गर्ने, आफ्नो च्यानल उँधो लागिसकेपछि होइन, आफ्नो मेहनत गरेको चिजले राम्रो ठाउँ नपाएपछि अलिकति माग्नै पर्ने रहेछ कि। म त्यही भएर आज चाहिँ माग्नै आएको हजुरहरूसँग। हेरौँ आज हजुरले कतिजनाले कतिजनालाई सेयर गर्नुहुन्छ र कसको नाम आउँछ। Thank you. लागौँ आजको घटनाहरूतर्फ।
मेरो नाम सुभाष हो र मेरो घर सातदोबाटो। यो घटना जुन मैले तपाईहरुलाई सुनाउन गइरहेको छु यो 21 वर्ष जति पहिलेको घटना हो। म र मेरो दुईजना साथीहरू एकचोटि हामी बराम्चे घुम्न जाने योजना बनाउँछौँ। हामी तीनजनै आफ्नो बाइक लिएर तोकिएको दिनमा बराम्चेमा पुग्छौँ भने, तर हामी बराम्चेमा नै घुम्न गएका थिएनौँ। हामी त्यहाँबाट पनि माथि पाङताङमा जानु थियो। हाम्रो योजना खासमा हामी बराम्चेमा एक रात बस्यौँ र भोलिपल्ट बिहान खाना खाएर 1-2 बजेतिर माथितिर लाग्यौँ। गाह्रो त तब भयो जब बराम्चेबाट माथि त पानीले यसरी चुट्यो कि हामीलाई त हिँड्नै गाह्रो भयो। निस्किन पनि असारतिर निस्केको पानी पर्ने त भइहाल्यो। तर बिस्तारै बिस्तारै जाँदा हामी रातितिर पाङताङ मुनतिर पुगेका थियौँ। हामी जहाँ पुग्यौँ र जहाँ रात परेको थियो त्यहाँबाट पनि पाङताङ पुग्न अझै 2-3 घन्टा हामीलाई लाग्नु पर्थ्यो। त्यहाँ पुगेको ठाउँबाट देखिने भनेको टाढा टाढासम्म जङ्गल र पहाडहरू। हामीले क्याम्पिङ गर्न पनि यस्तै ठाउँ बस्ने सोचेका थियौँ। त्यही ठाउँ देखेर हामी धेरै खुसी त भयौँ, तर हामीलाई परेको आपद भनेको रात पनि परिसकेको थियो, जानु त कहाँ जानु र पानी परिरहेको थियो। हामी अब अगाडि बढेर त्यहीँ कतै आफ्नो टेन्ट लगाउँला भनेर सही ठाउँ खोज्न थाल्यौँ। हामी थोरै अगाडि गएका थियौँ कि हाम्रो साथीले केही दूरीमा एउटा काठले बनेको जस्तो सानो घर त्यहाँ देख्यो, जुन थोरै माथि डाँडामा बनेको थियो। हामीले राति अब टेन्ट बनाउनुभन्दा पनि बरु त्यहाँ बास चाहिँ बस्नु पर्ला भन्ने सोच्यौँ। हामी त्यहाँ पुग्यौँ र ढोकालाई ढकढकाउन हातले छुँदा त्यो घरको ढोका त खुल्यो। हामीले दुई चारचोटि बोलाएँ पनि कि घरमा कोही छ, घरमा कोही छ होला, हेलो, तर त्यहाँभित्रबाट कसैको पनि उत्तर आएन। त्यसपछि हामीले त्यहाँभित्र जाने निधो गऱ्यौँ। हामी भित्र छिर्यौँ। घर खाली, कोही छैन। यति राति घरको मालिक घर खाली गरेर कहाँ गयो? सामानको नाममा पनि धेरै केही थिएन। थोरै सामान यताउति र कुर्सी र खाट र अलिअलि सामान। यो देखेर मेरा बाँकी साथी त खुसी भए, तर जब म त्यो घरभित्र छिरेँ थाहा छैन किन एउटा नराम्रो गन्ध मेरो नाकमा पर्यो। त्यो त केही मुसुसुसु त्यहीँ मरेर कुहिएको जस्तो गनाइरहेको थियो। मैले साथीहरूलाई सोधेँ, तिमीहरूलाई केही गनाएको छैन? मलाई त यस्तो गनाइरहेको छ। के गन्ध? हामीलाई त गनाएको छैन त। उनीहरूलाई केही गन्ध नै आइरहेको थिएन। मैले उनीहरूलाई, यहाँ त केही मरेको जनावर जस्तो दुर्गन्ध रहेछ, कुन कुनातिर मुसो मरेछ जस्तो छ। साथीहरू चाहिँ, हेर हामीलाई त केही पनि त्यस्तो गन्ध आएको छैन, यहाँ त काठ र माटोको बास्ना आइरहेको छ, हाम्रोतिर त धुलो धुवा मात्रै हुन्छ। मतलब त्यो गन्ध हामी तिनजनामा मात्र मलाई आइरहेको थियो। जे भए पनि अब हामीले बाहिर टेन्ट नलगाउने र त्यहीँ बस्ने र घरको मालिक आएपछि स्थितिको जानकारी गराउने विचार गऱ्यौँ। हामी तिनजनाले आफ्नो सामान राख्यौँ र त्यहीँ बस्यौँ। अब आगो बाल्नको लागि हामीलाई एउटा या केही दाउरा चाहिएको थियो। हामीसँग त्यहाँ दाउरा थिएन। अब अर्काको त्यो कुर्सी भाँचेर बाल्नु पनि भएन। अब हामी दाउरा खोज्न बाहिर निस्किने अवस्था पनि थिएन। फेरि बाहिर त पानी परिरहेको थियो, तर धेरै ठुलो थिएन। तर हामीलाई दाउरा चाहिएको थियो। हामी तिनजना उठ्यौँ र बाहिर दाउरा खोज्न हिँड्यौँ। हामीलाई लागेको थियो कतै न कतै कुनै सुकेको बोट या दाउरा त भेटिन्छ। हामी केही दूरीमा पुग्छौँ। केही बाक्लो रुखहरूको एउटा ठाउँ थियो, जसकारण आकाशबाट परिरहेको पानी तल झरिरहेको थिएन, त्यतिसम्मको बाक्लो बोटहरू थिए त्यहाँ। पानी परेको थियो तर त्यति ठुलो पानी परेको थिएन जसले त्यो बाक्लो ठाउँमा भएको सबै रुखहरूलाई भिजाओस्। त्यही रुखहरूको बाक्लो भागको एउटा ठाउँमा एउटा सानो रुख थियो, जुन ती ठुला रुखहरूको झुन्डबाट तल थियो। उनीहरूले त्यही सानो रुखलाई काट्ने निर्णय गरे। त्यो सानो रुख सुकेको पनि थियो। धन्न माथि भएको ठुलो रुखहरूले गर्दा त्यो भिजेको पनि थिएन। जे होस्, भाग्यले थोरै त साथ दिएको थियो। र हामी तिनैजनाले त्यो रुखलाई काट्न थाल्यौँ। हामी त्यो जङ्गलको बिचमा त्यो रुख काटिरहँदा यस्तो लाग्यो कि हाम्रो वरिपरि कोही छ, हाम्रो वरिपरि नै कोही घुमिरहेको छ। मैले मेरो साथीलाई सोधेँ, ओइ तिमीहरूले कोही हिँडेको आवाज सुनेनौ? एउटाले, हो मैले पनि निकै समयदेखि कोही हिँडेको आवाज सुनिरहेको छु भन्यो। हामीले यताउति हेर्दा टाढा एउटा मानव आकृति ओह्रालोबाट मासतिर उक्लिँदै थियो, जो बिस्तारै बिस्तारै पहाडको तलबाट माथि आउँदै थियो। हामी तिनजनाले उसलाई हेऱ्यौँ। त्यो व्यक्ति हामीभन्दा धेरै टाढा थियो। पुरा प्रष्ट रूपमा त देखिरहेको थिएन, तर त्यो जो कोही थियो बिस्तारै बिस्तारै माथितिर बढिरहेको थियो। हामी तिनजनै उसलाई नै हेरिरहेका थियौँ, तर थाहा छैन किन त्यसको हिँडाइले हाम्रो मन भड्काइरहेको थियो, मानौ मन अशान्त होस्। त्यो रुख काटिएर ढल्नै लागेको थियो कि रुख काट्दै गर्दा एउटा साथी अचानक रोकियो। मैले उसलाई देखेर सोधेँ, ओए तँलाई के भयो? अर्कोले पनि छिटो हात चला न, कहाँ रोकिरा भन्यो। त्यो रोकिएको साथीले भन्यो, ऊ त्यहाँ हेर त। र जब मैले त्यसले देखाएको दिशातिर हेरेँ, त्यहाँ जति रुखहरू थिए ती सबै रुखको पछाडिबाट कोही हामीतर्फ चिहाइरहेको थियो। प्रत्येक रुखहरूबाट ती सबैको आँखा पनि चम्किरहेको थियो, यति कि रातिको त्यो अँध्यारोमा पनि त्यो आँखालाई हामी प्रष्टसँग देख्न सक्थ्यौँ। जसले रुख पछाडिबाट चिहाइरहेको थियो तिनीहरूको मुख धेरै नै सानो थियो र तिनीहरू सबै हामीलाई नै हेरिरहेका थिए। हामी तिनजनै डराउँदै डराउँदै आफ्नो पाइला पछाडि सार्दै थियौँ। हामीले तिनजनाले नै डरले गर्दा हाम्रो सातो उडेको थियो। हामी तिनजनैले एकअर्काले हेऱ्यौँ र हामीले यो बुझिरहेका थिएनौँ कि आखिर ती को हुन्। मान्छेहरू राति राति जङ्गलमा आएर त्यसरी रुख पछाडिबाट चिहाएर किन हेरिबसेका छन्? त्यसमाथि हामीलाई यो पनि लाग्यो कि ती मान्छे त होइनन् होला, मान्छेको आँखा त्यसरी चम्किँदैन र त्यहाँ भएको एउटा रुखमा होइन 15-20 वटा रुखको पछाडिबाट चियाइरहेका थिए, मानौ पुरा गाउँ नै त्यहाँ आएर हामीलाई पो हेरिरहेको होस्। हामी त्यसपछि के गरौँ के गरौँ भयो, तिनजनै हामी त्यहाँबाट भाग्न थाल्यौँ। तर भाग्दा पनि हामीले एउटा ठुलो गल्ती गऱ्यौँ। हामी भाग्दाखेरि हामीले जुन घर राति भेटेका थियौँ त्यो घरतिर नभागेर डरले गर्दा त्यसको उल्टो दिशातिर भागिरहेका थियौँ। केही दूरीसम्म भागेपछि जब हामीलाई यो महसुस भयो कि हामी गलत दिशातिर भागिरहेका छौँ, तब हामी तिनजनै रोक्यौँ र हामीले हाम्रो पछाडि कोही हिँडेको आवाज त आइरहेको छैन भनेर सुन्यौँ, तर हाम्रो पछाडि कुनै आवाज थिएन। हामी जब त्यो ठाउँबाट भागेका थियौँ तब हामीले त्यहाँ हाम्रो पछाडि पनि कोही भागिरहेको आवाज त सुनेका थियौँ, तर अब त्यो आवाजहरू थिएनन्। हामीले अब तिनजनै यही कुरा गरिरहेका थियौँ कि हामीले अघि के देख्यौँ, तर हामीलाई अब जङ्गलको त्यही बाटोबाट फर्किनु थियो जहाँबाट हामीले त्यो रुख पछाडितिर ती चिजहरू देखेका थियौँ। तिनजनाले हिम्मत गरेर हामी त्यही बाटो फर्किन थाल्यौँ। केही बेर हिँडेपछि हामी त्यहीँ पुग्यौँ जहाँ रुखको पछाडिबाट केही चिज हामीतिर चिहाइरहेको देखेका थियौँ। अहिले हामी त्यहाँ पुग्दा रुखहरू एकदमै शान्त, वातावरण पनि पुरै शान्त। डराई डराई यताउति हेरेर हामी अगाडितर्फ जान थाल्यौँ। जब हामी त्यहाँबाट अगाडि जान थाल्यौँ तब हामीलाई थोरै हिम्मत आयो, तर त्यसपछि हामीसँग जे भयो त्यसले हाम्रो सातो नै गयो। किनकि हामीले याद भएअनुसार जहाँ त्यो घर हुनुपर्थ्यो त्यहाँ पुग्दा त्यो घर त्यहाँ थिएन। हामीले आफ्नो सबै सामानहरू त्यहाँ राखेका थियौँ। हामीलाई राम्रोसँग याद छ कि त्यहाँ त्यही घर अगाडि हामीले आफ्नो बाइक पनि रोकेका थियौँ, तर अब हामी त्यहाँ पुग्दा त्यो घर त्यहाँ थिएन। हामी तिनजनै आश्चर्यमा थियौँ कि त्यो घर आफै कतातिर हरायो। त्यो कुनै सानो चिज थिएन र जो त्यसै हराओस्। त्यत्रो भलामा ठुलो काठको घर कहाँ हरायो? हामी तिनैजना एकअर्कालाई हेर्दै थियौँ र हामीले बुझिरहेका थिएनौँ कि यहाँ भर्खर के भयो। हामीलाई यस्तो पनि लाग्यो कि हामीले कतै हाम्रो बाइकहरूलाई अन्त कतै अगाडि थोरै अगाडि त रोकेनौँ। रातिको समय हामीलाई कन्फ्युज भयो कि न हामीले यहाँबाट थोरै अगाडितिर बाइक रोकेको भन्ने पनि हामीले सोच्यौँ र हामी थोरै अगाडि बढ्यौँ। हामीले पुरै हेऱ्यौँ तर त्यो काठको घर कतै छैन। हामी फेरि फर्केर बाइक भएकै ठाउँमा आयौँ। बाइक चाहिँ त्यहीँ थियो, घर मात्रै थिएन। हामीसँग त्यो बेलामा एउटा ठुलो चक्कु र हाम्रो मोबाइल बाहेक केही थिएन, तर मोबाइलमा नेटवर्क आइरहेको थिएन। हाम्रो त बाइकको साँचोहरू पनि त्यो ब्यागभित्र थियो, जुन ब्याग हामीले त्यो घरमा राखेको थियौँ, तर त्यो घर त हराइसकेको थियो। यो सबले गर्दा हाम्रो एउटा साथी अति आत्तियो र उसलाई त रिङ्गाटै लाग्न थालेको थियो। हामीले उसलाई सम्हाल्यौँ, किनकि यदि उसको स्वास्थ्य बिग्रेमा कहाँ पो लिएर जानु उसलाई। रातको समय त्यो पनि सानो सानो पानी परेको बेलामा हिँड्ने जात्रा र खतरा पनि धेरै। जे भए पनि बिहान नहुन्जेल त्यहीँ बस्नु थियो, तर गर्नु त के अब, त्यो घर हराइसकेको थियो। तर पहाडको माथितिर हामीले कसैको हुनुको आवाज भइरहेको थियो। डर त धेरै बढिसकेको थियो, तर हामीलाई त्यहाँ रात पनि बिताउनु थियो। तिनजनाले केही गरेर यो निष्कर्ष निकाल्यौँ कि केही गरी त्यहाँ रात बिताउँ र बिहान भएपछि हामीलाई यहाँबाट निस्किनुपर्छ। त्यही सोचेर हामी त्यहाँ रहेको एउटा ठुलो रुखको मुनि गएर बस्यौँ, किनकि पानी परिरहेको थियो। हामी निकै बेर त्यहाँ बसिरह्यौँ र कुरा गरिरह्यौँ। त्यहाँ एकदम शान्ति भएको थियो, केही आवाजको महसुस भइरहेको थिएन, सबै एकदम शान्त। हामी दुईजना कुरा गरिरहेका थियौँ कि हाम्रो तिनजना मध्येमा एउटाले मानौ सास अड्केको होस्, हिक्क हिक्क पो गर्न थाल्यो। त्यसपछि हामीले उसलाई सोध्यौँ कि ओए तँलाई के भयो? उसले आत्तिँदै हामीलाई अगाडितिर हेर भन्यो र विश्वास गर्नुहोस् साथीहरू, हामी बसेको ठाउँबाट केही दूरीमा हामी तिनजना जस्तै हाम्रो जस्तै कपडा लगाएको, हाम्रो जस्तै अनुहार, उनीहरू त्यहाँ रुखको फेदबाट हामीलाई हेरिरहेका थिए। हाम्रो आँखा डर र त्रासले फैलिएको थियो कि त्यो के हो। हामी त्यहाँबाट उठेर आफ्नो बाइकतिर भाग्यौँ। हामीलाई विश्वासै भइरहेको थिएन कि हामीसँग यो के भइरहेको छ। हामीले हामी जस्तै तिनजना देखेका थियौँ, जुन सम्भव त थिएन। हामी तिनजनासँग यो के भइरहेको छ हामीले बुझिरहेका थिएनौँ। हामी भाग्दै तल पुगेका थियौँ। माथितिर हेर्दा त्यहाँ त्यो काठको घर अहिले त त्यहीँ पो थियो। यो कसरी भयो हामीले बुझेनौँ, किनकि हामीले त्यत्रो खोज्दा पनि त्यहाँ त्यो घर पहिले थिएन, फेरि अहिले त्यो त्यहीँ देखिरहेको थियो। यो कस्तो ठाउँ हो?
त्यो आफ्नो ठाउँमा पहिले जसरी थियो अहिले पनि त्यसरी नै देखिरहेको थियो। हामीले जब त्यसलाई खोजेका थियौँ हामीले भेटेनौँ। के हाम्रो आँखाको धोका थियो? हामीले केही बुझिरहेका थिएनौँ। हामीले त अब यही सोचिरहेका थियौँ कि त्यहाँ गएर हाम्रो सामान लिनु छ। त्यही भएर मेरो दुईजना साथी चाहिँ त्यो घरतिर हाम्रो सामान लिनको लागि गए। उनीहरू त्यतातिर गएको त देखेँ, तर केही समयपछि नै उनीहरू भाग्दै म भएतिर आए। म चाहिँ के भयो, किन होस उडेको जसरी भागेको भनेर सोधेँ। उनीहरूले भने हामी तँलाई यहीँ छोडेर गएको हो नि, तर त्यहाँ पुग्दा त तँ त घरभित्र पो थिइस् र तँ ब्यागबाट केही सामान निकाल्दै थिइस्। मैले भने के भने यार, म त यहीँ छु। हेर भाइ, ठ्याक्कै तँ जस्तै मान्छे हाम्रो झोला खोलेर त्यहाँबाट केही निकालिरहेको थियो, त्यही भएर हामी भाग्दै तलतिर आएको। उनीहरू स्वाँ स्वाँ गरिरहेका थिए र उनीहरूको त्यो होस उडेको अनुहार देख्दा मलाई यो त थाहा हुन्थ्यो कि तिनीहरू झुट बोलिरहेका थिएन। म त तल नै उनीहरूलाई कुरिरहेको थिएँ, फेरि म जस्तै मान्छे माथि अघि तिनजना देखिया थियो, अहिले फेरि म एकजना जस्तो मात्रै। तिनीहरू जो थिए कुनै छल, भूत या आत्मा या प्रेत थाहा छैन के जो हामीलाई दुःख दिइरहेका थिए। सायद ती चिजहरू हामीलाई त्यहाँ उपस्थित भएको मन पराइरहेका थिएन, तर हामीलाई त त्यो घरबाट आफ्नो सामान निकाल्नु नै पर्थ्यो। हामीले हिम्मत गरेर तिनजनै माथि चढ्न थाल्यौँ। त्यहाँ पुगेर घरको गेट खोलेर त्यो घरभित्र छिर्यौँ र त्यो घरभित्र कोही थिएन। मैले फर्केर एकचोटि उनीहरूको अनुहार हेर्दा उनीहरू त हेर भरोसा गरे यार, हामीले तँलाई यहीँ देखेका थियौँ भनिरहेको थियो। त्यो के थियो उनीहरूलाई थाहा छैन। मैले त्यो जे भए पनि अब यहाँबाट सामान पोको पार र यहाँबाट निस्क भन्यो। हामी तिनजनाले सामान उठायौँ र त्यहाँबाट टाप भागेर बाइकसम्म पुग्यौँ। बाइकमा पुगेर हामीले राहतको लामो सास लियौँ। केही बेर हामी त्यहीँ उभिएका थियौँ कि हामी उभिरहेको ठाउँमा त्यहाँ अचानक ढुङ्गा पो बर्सिन थाल्यो र हामी ढुङ्गा बर्सिसकेपछि चाहिँ चाबी राखेर टाप त्यहाँबाट बाइक निकाल्न थाल्यौँ। हामी त्यहाँबाट निस्किएर बाइक चलाएपछि बिहानको 5 बजेतिर बराम्ची पुग्यौँ। बराम्ची गाउँमा पुगेपछि बल्ल दुई चार मान्छेहरू देखेपछि हामीलाई चाहिँ अब बाँच्यौँ जस्तो लागेको थियो। हामीलाई थाहा पनि थिएन कि केही समय अघि त्यहाँ हामीसँग के भएको थियो र यदि हामी त्यहाँ अरू समयसम्म बसेको भए हामीसँग के हुन सक्थ्यो। बराम्चीमा हामी केही बेर बस्यौँ र त्यहाँबाट खाना खाएर काठमाडौँ फर्क्यौँ। यो मेरो जीवनको एउटा यस्तो पाना हो जसले मलाई पहाड र जङ्गलको बारेमा मेरो सोच बदलिदिएको थियो। मलाई यो घटनाभन्दा पहिले पहाडमा समय बिताउन धेरै राम्रो लाग्थ्यो, तर आज म त्यस्तो मान्छे छु जो एक्लै एक्लै पहाडतिर जाँदैन, चाहे त्यो जति नै राम्रो ठाउँ किन नहोस्, हामी त्यो ठाउँतिर जान राम्रो मान्दैनौँ। म मात्रै होइन, मेरा ती साथीहरू पनि यदि आजकल पनि गल्तीले पनि जाउँ है यतातिर भनेर भने भने उनीहरू हुन्छ भनेर सपनामा पनि भन्दैनन्। हामी जानै परे पनि होटेल, मल र फिल्म हेर्नको लागि जान्छौँ, तर पहाड जङ्गल नै नै नै। यो घटना म इन्डियामा पढ्न जाँदा घटेको थियो। म त्यो बेलामा कोरोनाको समयमा पढिरहेको थिएँ कलेजमा। म हैदराबादमा एउटा युनिभर्सिटीमा पढ्ने गर्थेँ। त्यो बेलामा म अनलाइन पढाइ र इन्टरनेटमै रमाउने गर्थेँ, किनभने बाहिर निस्किन थिएन, लकडाउनको समय। सत्य या भ्रम त्यो बेलामा भर्खर सुरु भएको थियो, मलाई राम्रोसँग याद छ, भर्खर भर्खर आउँदै थियो र त्यो बेलामा आउँदादेखि नै मैले यो सुन्न सुरु गरेको थिएँ। हरर स्टोरी सुन्न मलाई धेरै मन पर्थ्यो, त्यसैले राति सुत्ने बेलामा म यही कार्यक्रम सुन्ने गर्थेँ। मलाई त बानी जस्तै परेको थियो के यो नसुनिकन मलाई निन्द्रा लाग्दैन थियो। एक रात सत्य या भ्रम सुनिरहँदा मलाई कतिखेर निन्द्रा लाग्यो थाहा भएन। रातिको एक समय एउटा नराम्रो सपनाले गर्दा म उठेँ। म पसिनाले लतपत भिजेको थिएँ। मेरो फोनमा लुपमा त्यो सत्य या भ्रमकै कुनै कथा चलिरहेको थियो। मैले फोन बन्द गरेँ र पानी पिउन भान्सातिर गएँ। पानी पिएर भान्साबाट फर्किँदा मेरो रुम पार्टनरको कोठामा मेरो ध्यान गयो। त्यहाँ गएर हेर्दा मेरो रुम पार्टनर त्यहाँ थिएन। मैले फोन गरेँ तर त्यसको फोन पनि लागिरहेको थिएन। हामी बस्ने बिल्डिङमा तल एउटा सिक्युरिटी गार्ड थियो। म तल त्यो गार्ड भएको ठाउँमा जाने विचार गरेँ। मलाई लाग्यो त्यो यदि निस्केर कतै गएको छ भने जाँदा गार्ड दाइले त देख्यो होला। त्यो रातमा धेरै चिसो थियो। मैले आफ्नो ज्याकेट लगाएँ र लिफ्टतिर बढ्न थालेँ, तर लिफ्ट कामै गरिरहेको थिएन। के जस्तो घन्टा जस्तो पुरपुरो रहेछ मेरो। र जे भए पनि म त्यो बिल्डिङको 10 तला भर्याङबाटै तल झरेँ र बिल्डिङको कम्पाउन्डमा आएँ। तब मलाई केही अनौठो लागिरहेको थियो।
चारैतिर सन्नाटा थियो। न हावा चलेको आवाज थियो, न त कतै कुकुर नै भुकिरहेको थियो। यस्तो लाग्थ्यो कि पुरा सोसाइटीमा कोही पनि छैन। म गेटतर्फ अगाडि बढ्न थालेँ। गेटमा पुग्दा त्यहाँ हुने वाचम्यान पनि त्यहाँ थिएन। गार्ड दाइ, सिक्युरिटी गार्ड। मलाई लाग्यो सायद पानी पिउन कतै गयो होला या यताउति घुमिरहेको होला। मैले केही समयको लागि त्यहीँ उसलाई कुर्ने विचार गरेँ र त्यही बेलामा हाम्रो कोठा भएको सोसाइटीको बगैँचाबाट केही आवाज आउन थाल्यो, मानौ कोही बिरुवामा पानी हालिरहेको होस्। सायद कोही होला, त्यो गार्डै होला जसले पानी हालिरहेछ भन्ने लाग्यो। तर रातको यो समयमा बिरुवामा पानी हाल्नु अरू बेलामा पनि त हाल्न सक्थ्यो। म गार्डनमा पुगेँ र देखेँ कि त्यहाँ अब कोही पनि थिएन। ल, भर्खर त मैले आवाज सुनेको थिएँ। मलाई लाग्यो सायद त्यो मेरो भ्रम थियो। म त्यहाँबाट गेटमा जान फर्केँ। एक क्षणको लागि म झस्केँ पनि, किनकि गेटको नजिकै कोही उभिएको थियो। ठिकसँग केही या कोही त्यो देखिरहेको थिएन। मलाई लाग्यो कि गार्ड सायद फर्कियो, तर जो त्यहाँ उभिएको थियो त्यो कुनै केटा थिएन, त्यो कुनै महिला थिए र त्यो थोरै पनि हल्लिरहेको थिएन। मानौ त्यो कुनै माटोको मूर्ति हो। म डराई डराई उहाँतर्फ बढेँ। हेलो, को हो तपाईँ भनेर बोलाएँ। मैले बोलाएपछि पनि उहाँले केही जवाब दिनु भएन। अब मलाई थोरै डर लाग्न थालेको थियो, तर आफ्नो डरलाई नियन्त्रित गरेर म उहाँतर्फ बढिरहेँ। थोरै अरू नजिक गएर जाँदा मैले जे देखेँ त्यसले मेरो सातो खायो। गेट अगाडि उभिएको त्यो महिला कोही अरू नै थियो। सेतो मैलो कपडा, जिङ्ग्रिङ्ग कपाल जसको मुखसम्म ढाकेको थियो, त्यसको कपाल पनि पुरै सेतो थियो। अँधेरामा पनि उसको आँखा रातो रङको जस्तो चम्किरहेको थियो र मतर्फ नै हेरेर घुरिरहेको थियो। मेरो हात खुट्टा जमेको जस्तो महसुस भइरहेको थियो। मैले मद्दतको लागि कसैलाई बोलाउन चाहेँ, तर म यति डराएको थिएँ कि मेरो आवाज नै आइरहेको थिएन। त्यही बेलामा कसैले मेरो काँधमा हात राख्यो। डरको कारण म त चिच्याएँ नै। म पछाडि फर्किँदा एउटा 60-70 वर्षको बुढा व्यक्ति त्यहाँ थियो, जसले गार्डको कपडा माथि चाहिँ लगाएको थियो र तल चाहिँ धोती लगाएको थियो र आफ्नो मुखबाट बिडीको धुवा उडाउँदै उसले मलाई, नडराउनु सर, म छु यहाँ, म यहाँको वाचम्यान। के भयो, तपाईँ किन यति आत्तिनु भएको भनेर सोध्यो। म त्यही समय पछाडि फर्केँ, तर केही सेकेन्डमा नै, जति सेकेन्डमा मैले त्यो वाचम्यानसँग गफ गरेको थिएँ त्यत्तिकैमा थाहा छैन त्यो महिला कसरी त्यहाँबाट हराइसकेकी थिए। तपाईँले त्यहाँ देख्नुभयो? मैले डराउँदै गरेको आवाजमा उहाँलाई सोधेँ, के तपाईँले त्यसलाई देख्नुभयो, त्यो महिला जो अहिले भर्खर त्यहाँ देखा परेकी थिए? को महिला सर? मैले त कोही पनि देखिनँ सर, तपाईँलाई भ्रम भयो, यहाँ कोही पनि छैन, अनि यति राति तपाईँ यहाँ के गरिरहनु भएको? मैले तपाईँले मेरो भाइलाई देख्नु भएको छ भनेर सोधेँ। या फेरि कतै गएको तपाईँलाई भनेर गयो कि? छैन सर, यहाँबाट त कोही पनि गएको छैन। मैले अब केही बुझिरहेको थिइनँ मसँग के भइरहेको थियो। म जब आफ्नो फ्ल्याटमा फर्केँ, मेरो रुममेट त आफ्नै कोठामा सुतिरहेको थियो। मेरो टाउको दुखेर पुट्ला जस्तो भइरहेको थियो। मलाई यस्तो लाग्यो कि म कतै नराम्रो सपना देखिरहेको छु। म छिट्टै गएर आफ्नो खाटमा पल्टेँ र केही क्षणमै म निदाएँ। बिहान उठेर जब म दुध लिन तल गएँ, त्यहाँ त्यो वाचम्यानको ठाउँमा कोही अरू थियो। मैले नजिक गएर उहाँलाई सोधेँ, गार्ड भैया, रातिको सिफ्टको त्यो गार्ड चाहिँ खोइ? सर, रातिको समयमा म नै यहाँको वाचम्यान हुँ, तपाईँ कसको कुरा गरिरहनु भएको? तपाईँ होइन, त्यो धोती लगाउनेवाला अनि बिडी फुक्ने, करिब 60-70 वर्षका होलान्। सर, पछिल्लो 3 वर्षदेखि म नै यहाँ वाचम्यान छु। ए भैया, हिजो राति त मैले उहाँलाई भेटेको थिएँ, मैले उहाँसँग कुरा पनि गरेको थिएँ, म किन झुट बोल्नु? मेरो कुरालाई बिचमै काटेर थोरै रिसमा भने, तर सर मैले त सत्य भनिरहेको छु, हिजो राति म नै ड्युटीमा थिएँ। उसो भए हिजो राति जसलाई मैले देखेँ त्यो को थियो? मैले आफूलाई सोधेँ। मेरो मनमा कैयौँ प्रश्नहरू उठिरहेको थियो। सर, सायद मैले बुझेँ तपाईँ कसको कुरा गरिरहनु भएको छ। तपाईँ जसको कुरा गरिरहनु भएको छ उहाँ यहाँ पहिले वाचम्यान थिए, उहाँको नाम खोइ के पो थियो, के यादव। तर 3 वर्ष पहिले यहाँ एउटा बिल्डिङमा जब कन्स्ट्रक्सनको काम चलिरहेको थियो, त्यहीँ एउटा दुर्घटनामा उहाँको मृत्यु भएको थियो। त्यो सुनेर मेरो डरको सीमा नै रहेन। राति जसलाई मैले भेटेको थिएँ, जोसँग कुरा गरेको थिएँ, त्यो कुनै मान्छे नभई एउटा आत्मा थियो।
तर त्यो महिला को थिए जसलाई मैले देखेको थिएँ त्यो मैले कहिले थाहा पाइनँ।